आजदेखि सर्वसाधारणका लागि धरहरा खुल्ला गरिएको छ। सर्वसाधारणका लागि धरहरा खुल्ला भएसँगै सुन्धारामा धरहरा चढ्नेको भिड लागेको छ। दिनमा 500 जना चढ्ने गरी निशुल्क धरहरा खुल्ला गरिएको हो। धरहरा चढ्न अनलाइन बुकिङ गर्नुपर्ने छ भने फरक क्षमता भएकाहरूलाई दिनको 100वटा कोटा छुट्याइएको छ। संविधान दिवसका अवसरमा आजबाट धरहरा अस्थायी रूपमा सञ्चालनमा आएको छ। भदौ 27 गते बसेको मन्त्री परिषद बैठकले असोज 3 गते संविधान दिवसको दिनदेखि धरहरा सञ्चालन गर्ने निर्णय गरेको थियो। 2072 सालको भूकम्पमा भत्किएको धरहराको पुनर्निर्माण भएको 9 वर्षपछि अस्थायी रूपमा सञ्चालनमा आउन लागेको हो। अहिलेका लागि धरहरा चढ्नका लागि कुनै शुल्क नलाग्ने सहरी विकास तथा भवन विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ। एक दिनमा अधिकतम 500 सर्वसाधारणले निशुल्क धरहरा चढ्न पाउने गरी व्यवस्था गरिएको छ। सर्वसाधारणले नवनिर्मित धरहरा निशुल्क रूपमा चढ्न पाउनेछन्। अर्को व्यवस्था नआउन्जेल सर्वसाधारणले निशुल्क धरहरा चढ्न पाउने सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ।